लमजुङ जिल्ला मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 8 मा अवस्थित नेपालकै पहिलो सुरुङमार्गको अवलोकनका लागि आजको हाम्रो यात्रा यहीँबाट सुरु हुन्छ। यस ठाउँबाट चामे मनाङ 55.86 किलोमिटर रहेछ। मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 को सिटिबिटी अर्थात् ग्रामीण तालिम केन्द्र पनि बाटैमा पर्ने रहेछ। अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टको चेक पोइन्ट पनि बाटोमा पर्ने रहेछ। यहाँ सबै टुरिस्टहरूको सामान चेक जाँच गरिँदो रहेछ। लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 र 8 मा पर्ने खुदी बजार नामले परिचित बजारलाई पनि हामीले देख्न सक्छौँ बाटोमा। यही बाटो हुँदै हामी सिनो हाइड्रो पावर जानेछौँ। खुदी बजार सानो भए तापनि एकदम रमाइलो र सुन्दर बजार रहेछ। र यसै गरी हामीले छेउमा देख्नेछौँ अमर मावि स्कुल। त्यो पारी भित्तामा देखिएको रातो घरबाट पानी निष्कासन गरिँदो रहेछ। माथिल्लो मर्स्याङ्दी जलविद्युत ए आयोजना सिनो हाइड्रो पावरको सुरुङमार्ग जानको लागि हामी पुल तरियो। पुल तरेर सकिए लगत्तै नेपालकै पहिलो सुरुङमार्ग सिनो हाइड्रो पावरको सुरुङमार्ग देखिँदो रहेछ। हामी सरासरी सुरुङभित्र प्रवेश गरियो। सुरुङभित्रबाट प्लास्टर, बायाँपट्टि साइडमा लाइटको व्यवस्था, पक्की बाटो, बीचबीचमा ब्रेकरको व्यवस्था र सुरुङ 200 मिटर लामो रहेछ। सुरुङ मार्ग हुँदै 500 मिटर अगाडि गएपछि रातो कलरको घर देख्न सकिन्छ, जसलाई रेड हाउस पनि भनिन्छ। यो सिनो हाइड्रो पावरको हेड अफिस पनि रहेछ। हेलो गाइज, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ यस भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि मैले यस्तै यस्तै भिडियो हजुरहरूको सामु भोलिका दिनमा पनि ल्याउन सकौँ। तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको हाम्रो यात्रा कहाँसम्म भनेर। हो गाइज, तपाईँहरूलाई नेपालकै पहिलो सुरुङमार्ग लमजुङ जिल्लामा अवस्थित सिनो हाइड्रो पावरको सुरुङमार्ग र त्यहाँको वरपरको वातावरणीय अवस्था र प्राकृतिक अवस्थाबारे देखाउन गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ भने दिनुहोला। ल त गाइज, भिडियो सुरु गरौँ। अब हामी लाग्दैछौँ सिनो hydro power.
Hello guys, finally हामी अहिले यति बेला बेसी सहर कटेर खुदीको लागि आधी बाटो कटिसकेका छौँ। अब हामी केही समयमा लगभग 5 मिनटदेखि 10 मिनटभित्रमा खुदी पुग्छौँ। यो ठाउँलाई चाहिँ भलम खोला भन्छ। त्यसरी गरे।
कृपया हेलमेट लगाउनु होला।
यो बाटो विशेष गरी यो बाटो चामे मनाङको पनि जान्छ। देख्न सक्नुहुन्छ गाइज तपाईँहरूले, 55.86 किलोमिटर रहेछ यहाँबाट चामे मनाङ भनी। खुदी जम्मा 3 किलोमिटर रहेछ। बाटो यत्तिकै तपाईँको खुदीबाट माथि एउटा ड्याम भन्ने छ, गादीसम्मको बाटो पिचै छ भन्ने सुनिएको छ। अब गादीबाट माथि चाहिँ कच्ची बाटो होला। मनाङ जानको लागि अलि अफरोड पनि हिँड्नुपर्छ। अब त्यो अफरोडहरू ठिकै छ, अफरोड भए पनि ठिकै छ, सजिलो छ। हाम्रो यो मर्स्याङ्दी गाउँपालिका
वडा नम्बर 9
यतातिर छौँ, यता हो नि, म बोल्छु। हाम्रो यो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 को के भन्छ यसलाई, कृषि सिटी ज्ञान केन्द्र हो यो चाहिँ।
सिटिबिटी कृषि सम्बन्धी ज्ञान ग्रामीण तालिम केन्द्र।
अब यो तालिम केन्द्र, यसलाई चाहिँ अब मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 को ज्ञान केन्द्र भन्छ यसलाई चाहिँ। अब सहरबाट 4 किलोमिटर अगाडि आइसकेका छौँ। अब यस ठाउँले चाहिँ बगैँचा भन्छ, तलतिर देखियो
आँप बगैँचा।
आँपको बगैँचा कि के को बगैँचा हो, बगैँचा भन्छ के अरे। अब खुदी जम्मा 1 किलोमिटर होला साथीहरू यहाँबाट।
साथीहरू हेर्नु।
यस ठाउँलाई अन्नपूर्ण संरक्षित क्षेत्र यहाँहरूलाई हार्दिक स्वागत छ। यो अन्नपूर्ण संरक्षित क्षेत्र अन्नपूर्ण संरक्षित क्षेत्रको यो चाहिँ तपाईँहरूको अब टुरिस्टहरू जति पनि टुरिस्टहरू आगमन हुन्छ, आगमन अब जति पनि टुरिस्टहरू आगमन हुन्छ मनाङको लागि घुम्न जानको लागि जिपमा बाइकमा जति पनि टुरिस्टहरू घुम्न आउनुहुन्छ त्यो सबै टुरिस्टहरूलाई चाहिँ यो अन्नपूर्ण संरक्षित क्षेत्रले चाहिँ चेक जाँच गर्ने गर्छ, के छ कसो छ भनेर राम्रोसँग चेक जाँच गरेर मात्र यहाँबाट पठाउने गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो मर्स्याङ्दी पारी सुरुङमा पनि जानु है अहिले, सुरुङमा गएर है। हेलो गाइज, आज अब हामी खुदीनिर पुग्न लागिसकेका छौँ। एक मिनटमा खुदी पुग्छौँ होला, लगभग 500 मिटरको बाटो छ खुदी पुग्नको लागि। आज हामी विशेष गरी नेपालको सबैभन्दा पहिलो सुरुङमार्ग सिनो हाइड्रो पावरको सुरुङमार्ग पुग्ने लक्ष्य लिएका छौँ। सिनो हाइड्रो पावरको सुरुङमार्गसम्म जानेछौँ। अब तपाईँहरूलाई त्यो सुरुङमार्ग कस्तो छ के छ तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यही हो साथी, खुदी बजार भनेको यही हो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अलि ठाडो गरेर देखा,
कृपया चटपटे पानीपुरी उहाँ माथि खाँदै हुनुहुन्छ।
चटपटे पानीपुरी खाइरहेका छन्। अब
यो चाहिँ खुदीको पुल।
यो खुदी बजारको पुल पर्यो। यो खुदी बजार सानो छ तर एकदम ठिकै छ। खुदी बजार पनि रमाइलो छ, रमणीय छ।
रमाइलो।
अहिले बाटो भने पुरा पिच गरेर बाटो भने एकदम राम्रो भएको देख्न सक्नुहुनेछ हजुरहरूले। लगभग लगभग खुदी बजार पनि सकिसक्न लागेको छ गाइजहरू, हेर्नु होला। बाटो भने राम्रो रहेछ, धेरै समयपछि आएको म। बाटो एकदम राम्रो क्लियर देख्न सकिन्छ।
हेलमेट लगाउनु न, आँखामा हावा पस्छ।
विद्यालय क्षेत्र अब यहाँनिर यहाँ तलको एउटा हाई स्कुल छ।
विद्यालय क्षेत्र।
यो हाई स्कुल चाहिँ अमर मावि हाई स्कुल भन्छ। हाम्रो मर्स्याङ्दी गाउँपालिकाको हाई स्कुल भनेको यति एउटा मात्र छ, अन्त छैन गाइजहरू। हाई स्कुल यही हो, त्यति होइन, हाई स्कुल यही हो। तपाईँहरूले देख्न सक्नुहुन्छ छ। अलिक माथि लिएर आयो, बोल्न पर्यो नि त। अब हामी फाइनली सिनो हाइड्रो पावरको सुरुङ मार्गतिर आइसकेका छौँ। यो पारी देखेको भित्ताको चाहिँ सिनो हाइड्रो पावरले बनाएको, अब त्यसलाई के भन्छ, ड्याम भनौँ कि के भनौँ त्यो हो। त्यो पारीको पुल तरेर हामी ठ्याक्क सिनो हाइड्रो पावर छिर्नेछौँ। सावधान, निर्माण कार्य भइरहेको छ अरे, बाटो बन्द हो, बाटो बन्द छ अरे, बाटो बन्द लेखेको छ।
छैन, बाटो बन्द भइरहेको कसरी आउँथ्यो त्यो, पहिल्यै लेखाएको थियो त त्यहाँ पिच गर्ने बेलामा।
ल हामी फाइनल्ली सिनो हाइड्रो पावरको सुरुङ मार्गको पुल, यो पुल देख्न सक्नुहुनेछ गाइजहरू। तपाईँहरू मनाङ जानको लागि पनि यही बाटो हुँदै जान्छ। अब यहाँबाट तपाईँहरूको मनाङ भनेको लगभग 50 किलोमिटर, यहाँबाट 50 किलोमिटर अलि माथिसम्म 10 किलोमिटर अगाडि गएपछि कच्ची बाटो। यो नेपालको पहिलो सुरुङमार्ग सिनो हाइड्रो पावरको सुरुङमार्ग गाइजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सुरुङमार्ग कति बिच बिचमा उस रहेछ। यो सुरुङमार्ग कति लामो छ भनेर तपाईँहरूलाई अब देखाउन गइरहेको छु। अब आधा बाटो चाहिँ राम्रोसँगै बनाएको रहेछ, सुरुङको भित्रपट्टि बत्तीहरू राखेर आधामा चाहिँ यस्तो रहेछ। त्यस प्लास्टर गर्न अझै बाँकी नै रहेछ, निर्माण कार्य पुरा नभएको रहेछ अझै पनि। त्यो बनाउन थालेको लगभग लगभग तपाईँहरूको 2-3 वर्ष बढी भइसक्यो।
निर्माण कार्य भन्छ अझै नभएको रहेछ। यहाँको आवाजहरू कस्तो आउँछ त्यो आवाज कस्तो आवाज भित्रै गुन्जिँदो रहेछ। त्यसभित्र चाहिँ बत्तीहरू राखेर राम्रो बनाएको रहेछ, खुसी लाग्यो। फाइनली सुरुङ मार्गभित्र छिरिसकेको, भित्र छिरेर पनि बाहिर निस्किसक्यो। अब तपाईँहरूलाई हामीले देखाउन गइरहेका छौँ। अब चाहिँ सुरुङ सबभन्दा सिनो हाइड्रो पावरको सबैभन्दा ठुलो अब के भनौँ भवनहरू, मेन बिजुली पास हुने ठाउँहरू भनेको चाहिँ अलि अगाडि नै छ गाइजहरू। अब अगाडि लगभग एक बाटो अगाडि गइसकेपछि तपाईँहरूलाई हामीले देखाउने नै छौँ। हेर्नुहोस्, मजा लिनुहोला। हजुरहरू पनि कहिले आउनु भएको छैन भने आउनु होला घुम्नको लागि। मनाङ हुँदै मनाङ घुम्न यसबाट आउँदा तपाईँहरूलाई बाटैमा देख्न सक्नुहुनेछ। सिनो हाइड्रो पावरको सुरुङ मार्ग हुँदै छुट्टै आनन्द मजा लिएर आउन सक्नुहुनेछ गाइजहरू। बाटोमा धेरै ब्रेकरहरू भएको कारणले गर्दा अलि असहज भएछ। यता देखाइदेऊ त। यो चाहिँ फाइनली गाइज, यो चाहिँ सिनो हाइड्रो पावरको अलिक बिस्तारै गर। यो चाहिँ सिनो हाइड्रो पावरको मेन विद्युत प्रसारण हुने office, power house, red house पनि भनेर चिन्ने गरिन्छ यसलाई। यही हो। अब यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ, यहाँनिर चाहिँ के के छ भने यहाँनिर तपाईँहरूको यहाँ सिनो हाइड्रो पावरमा भएकोहरू के के जलविद्युतहरू छ त्यो चाहिँ देख्न सकिन्छ यहाँनिर तपाईँहरूले।
Sino hydro power company
सिनो हाइड्रो पावरको मेन बिजुली पास हुने भनौँ मुख्य मेन अफिस भनेको यही नै हो गाइजहरू।
red house होइन, power house, power house
power house भनेको यही हो। सेक्युरिटीहरू पनि बस्दो रहेछ होइन यतातिर। यस्तो माथितिर त देखाइदेऊ त। यस्तो दामी तपाईँहरूलाई बस्न रमणीय, एकदम रमणीय छ जस्तो छ। हामीले अब आज त खास हामी मनाङको लागि त हिँडेको होइन, हजुरहरूलाई यति नै सिनो हाइड्रो पावरको यति नै भ्यू देखाउँ भनेर। माथितिर ड्याम पनि छ भन्ने सुनिएको छ, तर माथि बाटो अबदेखि अफ रोड बाटो छ गाइजहरू। अब अफ रोड बाटो हामी अब हिँड्न सक्दैनौँ, त्यसैले अब हामी फर्कन्छौँ। अब थोरै अगाडिसम्म पुग्नेछौँ, कस्तो छ हेरेर अनि फर्कन्छौँ। माथितिर बाटो राम्रो छ र छैन है, अब बिग्रेको छ है माथि झन्।
त्यस्तै हो।
अब हामी फर्काउँछौँ, हामीलाई माथि गाउँ पनि पुग्नु छ। हाम्रो गाउँ अब माथितिर छ गाइज। यसलाई के बजार भन्छ?
यसलाई बुलबुले।
भुलभुले बजार भन्छ। भुलभुले कि तराई चाहिँ भुलभुले नै भन्दो रहेछ।
यो चाहिँ विद्यालय होइन,
उयो बोर्ड देखाइदिएको थियो यो ल भयो, बन्द गर।
मनाङ होटल।